बरको रुखले फलामको डण्डी र जाली खायो। पत्याउनु भएन हैन? नपत्याए यो भिडियो हेर्नुस्। भिडियो हेरेर पनि तपाईहरुलाई प्रष्ट भएन भने पर यो भिडियोको अन्त्यमा तपाईहरुलाई मैले प्रष्ट पार्नेछु। भिडियो अन्त्य तक हेर्नुस् है त। भिडियो हेरिसक्नुभयो, कुरा बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्नु भएन भने पर अब तपाईलाई मैले बुझाउँछु। यो बर पहिला सुरुमा लगाउँदाखेरि यसलाई बारेको फलामको बार चाहिँ यो बरले ठुलो हुँदै जाँदाखेरि, आफू बढ्दै जाँदाखेरि त्यो बार सबै खायो, आफू भित्र समेट्यो। नपत्याए हेर्नुहोस् त यी फलामको यिनी सरियाहरू, पहिला बारेका सरियाहरू, यसले चाहिँ सलेको बारेको सरिया मात्रै नभएर बाहिरको जाली समेत उसले चाहिँ भित्रपट्टि पारिसक्यो। यत्रो सरिया भित्र पारिसक्यो, त्यो ठाडो सरिया गाडेको सरिया पनि भित्र पार्यो, अनि तेर्सो बारेको त्यो डन्डी पनि भित्र पारिसक्यो। अब यो पुरै बाहिरको यो जाली सबै भित्र पार्दैछ। यो जाली हेर्नुहोस्, यो लगभग जाली चाहिँ यो सरिया त्यत्रो सरिया भित्र छिरायो ती पुरै। ल हेर्नुहोस्, त्यो जुन बार्दाखेरि वरिपरि बार्दाखेरिको सानो यो बिरुवा छँदा बार्दाखेरिको डन्डी त्यो भित्र गइसक्यो। अब अलिकति बचेको यी जाली पनि गइसक्यो यी। अब यिनी जाली पनि यो बढ्दै जाँदाखेरि यो जाली पनि अब यसले सबै भित्र समेट्छ। यो गोलो रिङ चाहिँ यसले सबै खाइसक्यो, लगभग आधा छिराइसक्यो, अलिकति कोही कोही ठाउँमा मात्रै देखिन्छ, बाँकी यसले भित्र भित्र छिराइसक्यो। अब यत्रो डन्डी छिराइसक्यो, अब अलिकति टुप्पो मात्रै बाँकी छ। यो लगभग 4 फुटको डन्डी हो, यो लगभग 1 फुट बाँकी छ, 3 फुट भित्र गइसक्यो। लगभग यसले आफूले सानो छँदाखेरि बारेको बार जति सबै खाइसक्यो, लगभग 25% बाँकी छ, 75% खाइसक्यो। यो बरको रुखले यत्रो फलाम खाइसक्यो। अब भन्नुस्, यो बरको रुख काट्न पर्यो भने पर ग्राइन्डर मेसिन चाहिन्छ कि आराले नै काट्छ? कमेन्ट गर्नुस् है त।